नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले ब्रिटिश गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ब्रिटिश गोर्खा र एनआरएनएहरूलाई नागरिकता दिने विषयमा स्पष्ट धारणा सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुने बताउनुभयो।
हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमानसम्मकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ। मान्य सदस्यज्यूहरू, अब म आज बोलाउँदैछु, भन्दैछु। अब मान्य सदस्यज्यूहरू, अन्त्यमा समितिको बैठकमा पाल्नु भएकोमा म मान्य मन्त्रीज्यू दुईटै मन्त्रीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले त रक्षा मन्त्रीज्यू हुनुहुन्छ। मान्य सदस्यज्यूहरूलाई धन्यवाद।
बुधबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको छ। बिहिबारबाट दफावार छलफल हुने सभापति खतिवड़ाले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए, जसमा समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, जसबारेमा गृहमन्त्री रमेश लेखक पनि संलग्न हुनुभएको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
गृहमन्त्री लेखकले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको प्रश्नको जवाफ आउने र संसदमा सबै प्रश्नको जवाफ दिने बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वले मात्रै विकास निर्माणको आवश्यकता पूरा गर्न अहिलेको अवस्थामा सम्भव नरहेको बताउँदै सरकारले वैकल्पिक वित्त कोषको प्रबन्ध गर्न लागेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले आगामी आर्थिक वर्षको बजेटले वैकल्पिक वित्त कोषको प्रबन्ध गरेको बताउँदै पूर्वाधार निर्माणमा देखिएको वित्तीय अभाव त्यसैबाट पूर्ति गरिने बताउनु भएको हो। उहाँका अनुसार उपलब्ध स्रोतले विकास निर्माणको आवश्यकता पूरा गर्न अहिले कठिन छ। लागत र प्रतिफलको सन्तुलन मिलाएर निजी क्षेत्रलाई लगानी गर्न यो बजेटले ढोका खोलेको छ। त्यसले स्रोत व्यवस्थापनको चुनौती समेत सम्बोधन गर्ने अपेक्षा सरकारको रहेको छ। उहाँले राजस्वले पूर्वाधार निर्माण गर्न सक्ने सामर्थ्य बनाउने गरी अघि बढ्न भने जरुरी रहेको बताउनु भएको छ।
पूर्वाधार निर्माणमा स्रोतको अभावको जुन प्रसङ्ग हुने गर्छ, उठ्ने गर्छ, यो लामो समयदेखि यो विषयमा हामी छलफल पनि गर्दै आएका छौँ। ठुला आयोजनाहरू छन्, महत्त्वपूर्ण आयोजना छ, स्रोतको आवश्यकता फराकिलो छ, तर सीमित स्रोतको एलोकेसन गरिन्छ। त्यो सीमित स्रोतबाट त्यो आयोजना कहिले पुरा हुने, कति वर्षमा पुरा हुने भन्ने खालका प्रश्नहरू पनि उपस्थित हुने गरेका छन्। त्यस अर्थमा सरकारले अहिले यो बजेटमा एउटा नयाँ प्रबन्ध के गरेको छ भनेदेखि हामीले ट्रेजरीबाट मात्रै हाम्रा विकासका पूर्वाधार निर्माणका सबै आवश्यकताहरू पुरा गर्न सायद त्यति सजिलो छैन। किनभनेदेखि हामी देखिरहेका छौँ अहिले राजस्व राजस्वले चाहिँ सार्वजनिक यो साधारण खर्चका प्रति खर्च पुरा गरेर त्यसबाट बचेको राजस्वलाई पूर्वाधार निर्माणमा लगानी गर्ने र त्यसबाट हामी पूर्वाधारमा तरक्की गर्छौँ भन्ने कुरा त्यति सजिलो छैन। यद्यपि हामी यो दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। राजस्वले साधारण खर्च धान्ने मात्रै होइन, राजस्वलाई चाहिँ पुँजीगत खर्चका निम्ति पनि प्रयोग गर्न सकिने तहमा हाम्रो राजस्वको सामर्थ्यलाई बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। तर जुन प्रकारको न्यूनता छ पूर्वाधार निर्माणका निम्ति, त्यसका निम्ति बजेटले स्पष्ट भाषामा भनेको छ कि हामी वैकल्पिक विकास वित्तको प्रबन्ध गर्छौँ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अवरुद्ध संसद छिटै खुल्ने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संसद अवरुद्ध रहेको र आज वा भोलिमै संसद सुचारू हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षहरूले छानबिन समिति र गृहमन्त्री रमेश लेखकको राजीनामाको माग उठाइरहेको बताउनु भएको छ, जसमा सरकारले गृहमन्त्रीले उठेका प्रश्नको जवाफ दिए मात्रै पुग्ने स्थिति रहेको बताउनुभयो। आरोपका आधारमा राजीनामा माग गर्नु उचित नरहेको बताउनु भएको छ।
संसद अवरुद्ध छ होइन। संसद अवरुद्ध भएको कारण चाहिँ दुईटा माग चाहिँ उठाइरहेको छ प्रतिपक्षहरूले, यहाँहरू सबैलाई थाहा छ। एउटा चाहिँ गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भनेदेखि गृहमन्त्रीले उत्तर दिएपछि उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ, किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यस पछाडि संसद खोल्नुपर्छ किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ, छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि यो बारेमा छलफल भएको छ। सम्भवतः आज भोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ।
मन्त्री गुरुङले यसबारेमा शीर्ष दलका तीन नेताहरूबीच छलफल भइसकेको पनि बताउनुभयो। रक्षा मन्त्री मानवीर राईले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवानामा कडाई गरिनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रक्षा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले भविष्यमा नागरिक सबैलाई दिने गरी अघि बढ्दा नेपालमा विभिन्न किसिमका गतिविधि हुन सक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको बताउनुभयो। जन्म दर्ता गर्ने कर्मचारीले फर्जी वितरण गरेको खण्डमा उसको बढुवादेखि जागिरमै समेत बन्देज गर्ने जस्ता प्रावधान राख्न सुझाव दिनुभएको छ। रक्षा मन्त्री राईले अनलाइन प्रणालीमा जाँदै गर्दा झनै कठिनाइका साथ निगरानी गर्नुपर्ने, कडाइका साथ निगरानी गर्नुपर्ने बताउनुभयो। अनलाइन रेकर्डमा बस्नेले कागज सुरक्षित गरेर राखेन भने त्यसलाई पनि दण्ड हुनुपर्ने बताउनुभयो। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्केर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच्न आवश्यक रहेको बताउनुभयो।
अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ। त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त टोल टोलमा वडामा हुन्छ, वडा सदस्यहरूलाई बोलाएर रोहबरमा राखेर दिनेसम्म पनि प्रणालीमा अपनाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है। अब त्यो के गर्दा ठिक हुन्छ त्यो अलि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब सिफारिस गर्ने र शनाखत गर्ने, शनाखत गर्नेले जसले मेरो जस्तो एकाध एकाध बाबुहरूले हामीले देखिरहेछौँ नि, अर्काको छोराछोरीलाई पनि मेरो छोरा भनेर नागरिकता बनाइरहेछ, हामीले नबोलेर मात्रै देखिरहेछौँ। त्यो फर्जी उसले नागरिकता अर्काको चाहिँ आफ्ना छोराछोरी नभइकन बनायो भने उसले के के कुरामा अप्रतिबन्ध, राजनीति गर्न, अरू विभिन्न मुलुक विदेश जान, यी कुराहरू अलिक किटान गर्नुपर्छ। कर्मचारीले अघि भने नि
लोभमा, प्रलोभनमा अथवा दबाबमा जन्म दर्ता बनाइदिने अनि यो फर्जी हो भन्ने उसलाई लागेपछि भोलि कानुनी प्रक्रियाबाट जोगिनको लागि फालिदिने डकुमेन्टहरू जस्ता तस्तै राख्नुपर्छ। यो सिफारिस गर्ने, शनाखत गर्ने, यो चाहिँ अब अनलाइनबाट त कडाइका साथ गर्नु पर्यो। त्यो अनलाइन सिस्टममा कम्प्युटरमा बस्नेले त्यो कागज चाहिँ सेभ गरेन भने त्यसलाई पनि दण्ड हुनु पर्यो। त्यो डकुमेन्ट त सबै सेभ हुनु पर्यो नि, होइन? अनलाइन रेकर्डमा त्यो पनि हामीले यही बेला नराखिकन चाहिँ हामीले चाहेको जस्तो नागरिकता त हामीलाई सबैले दिने नै हो, दिनै पर्छ, तर पाउनेले पाउनु पर्यो, नपाउनेले पाउनु भएन। नागरिकता अर्को कुरा मलाई के लाग्छ भने नागरिकता चाहिँ वंशजको नागरिकता चाहिँ नेपाली नै बाउ पनि आमा पनि नेपाली नै भएको चाहिँ वंशज र अरू बाउ विदेशी आमा विदेशी भयो भने त्यो नागरिकता अलिक फरक खालको बनाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
रक्षामन्त्री राईले आमा र बुबा दुवैजना नेपाली नै भएका नागरिकका सन्तानले मात्रै वंशजको नागरिकता पाउनुपर्ने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अब 5 करोड भन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम लागतका योजना नराखिएको उल्लेख गर्दै 5 करोडसम्म सीमा पुर्याउँदा ठूला र प्रभावकारी आयोजनामा बजेट छुट्याउन सहज बनाउने बताउनु भएको हो। उहाँका अनुसार बजेट निर्माण प्रक्रियामा पर्याप्त छलफल भए पनि पुरानै अभ्यास केही दोहोरिएको छ, त्यसलाई हटाउँदै जानुपर्छ। आयोजना छनौट र पूर्व तयारीदेखि कार्यान्वयनसम्मको प्रणालीमा सुधार भए विनियोजन बजेट प्रभावकारी हुनेछ। मन्त्री दाहालका अनुसार सरकारले आफै आयोजनाका बाधा हटाउन ढिलाइ गर्ने र अर्कोतर्फ निर्माण व्यवसायहरूले ठेक्का लिएपछि काम सुरु नगर्ने र राजनीतिक पहुँचको भरमा म्याद थप्ने प्रविधिले आयोजनाहरू अधुरो रहेको छ। निर्माण जस्ता आयोजनामा पनि स्रोत नभइकन ठेक्का दिने प्रविधिले अहिले स्रोत अभावको अवस्था सृजना हुन पुगेको छ।
यसपटक एउटा हामीले अब यो क्रान्ति नै गऱ्यौँ भनेका छौँ भन्न चाहिँ होइन, अब गऱ्यौँ कि गरेनौँ, तर पनि यो यसलाई क्रान्ति नै ठान्दा पनि हुन्छ। 3 करोडभन्दा तलको चाहिँ हामी आयोजना गर्दैनौँ है भनेर हाम्रो खास गरी योजना आयोगको उपाध्यक्षज्यूले यसमा अलिक लिडिङ गर्नुभयो होइन। उहाँसँग मेरो पनि बेला बेला यसो झगडै जस्तो पनि पर्थ्यो, यो सम्भव हुँदैन कि क्या हो भनेर भन्ने मान्छेमा म पनि हुँ एउटा। तर यो सम्भव भयो, अब यसपटक चाहिँ लागू गरियो। अब यसलाई 5 बनाउनुपर्छ भनेपछि ती खुद्रै भनिएका आयोजनाहरू पनि अलिकति केही परिणाम दिने खालका हुन सक्छन्। जस्तो मैले यसपटक 300 आयोजना, 300 350 आयोजना, त्यस्ता आयोजनामा चाहिँ बजेट विनियोजन गरियो हाम्रो मन्त्रालयतर्फबाट। भनेपछि त्यो कतिमा झर्छ त भन्दा त्यो चाहिँ 5 करोडको भयो भने त्यो 100मा झर्छ, अनि अलिकति परिणाम दिने खालको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलि प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। स्वाभाविक छ कि कार्यान्वयनमा चुनौती छ, तर यो चुनौतीलाई चाहिँ सामना गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ र सबैतर्फबाट अब प्राइभेट सेक्टरबाट पनि यो बजेटको स्वागत भएको छ।
उहाँका अनुसार अब योजना आयोगको सक्रियता पनि आवश्यक छ, योजनाहरू शीघ्र कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले राजतन्त्र पक्षधरहरूको आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै आन्दोलनका घाइतेहरूको उपचार सरकारले गर्नुपर्ने बताउनु भएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्दा सरकारले दमन गरेर घाइते बनाएको भन्दै उहाँले आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य उपचार सरकारले गर्नुपर्ने माग गर्नुभएको हो। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले राजतन्त्रको पुनर्स्थापनाका लागि आन्दोलन गर्ने अघिल्लो दिनबाट दिँदै आएको सुरक्षा हटाइएको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको छ।
जुन किसिमको सरकारको दबाउने काम भयो, यो चाहिँ ढेँडो निन्दनीय काम हो। किनभने हामीले निषेधित एरिया निषेधित तोडेको होइन, त्यो निषेधित त्यो ठाउँमा बस्दा पनि पुलिसहरूले जबरजस्ती चाहिँ नि लठीचार्ज गर्ने र जसमा चाहिँ धेरै साथीहरू घाइते भएको छ, हस्पिटलमा हात भाँचेका छन्, सबै कुरा भएको छन्। अर्को कुरा के भने अब पूर्व गृहमन्त्री र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जुन किसिमको सूचना आएको छ, यो चाहिँ एक किसिमको ढङ्ग चाहिँ पुलिसबाट काम हो। गृहमन्त्रीको मतहतमा आदेश भएको हुनाले यस्तो किसिमको चाहिँ राजनीतिक नेताहरूलाई त्यसरी चाहिँ नि फेरि उसले हातै हाल्न आएको त्यो एउटा कुरो हो होइन, त्यस्तो काम चाहिँ गर्नु हुँदैन।
कति फुटाइ?
र अर्को कुरा हाम्रो अध्यक्षले लठिचार्ज गर्दा अध्यक्ष त्यो पनि टाउकोमा हाल्दा यो उसले छेक्या हुनाले अब अध्यक्षको हातसम्म अलि लाग्यो, तर जुनलाई छेक्ने मान्छे यत्रो किसिमको उठेका छन्। अब त्यस्तो चाहिँ यदि निजी क्षेत्र तोडेको भए त तोडेको ठिकै छ, सरकारको चाहिँ नभने, तर यो किसिम गर्नु एउटा टेक्दैन। अर्को कुरा यो दिपक बहादुर सिंह मान्यजीलाई जो छ नि यो भेट्न जाँदाखेरि उहाँलाई केही लियो, पछि छोड्यो। अब यो एकचोटि यो छ भने झरिकाहरू त्यस्तो किसिमको छन्। यो चाहिँ एउटा चाहिँ गृह प्रशासनको यो काम कारबाही चाहिँ नि यसरी गर्दाखेरि यो चाहिँ अब कोही विश्वासै उठ्ने, अब के चाहिँ गर्दाको लट्ठी चार्ने खानु पर्ने नपर्ने हो, खेल्नु पनि चाहिँ एउटा सीमा हुनुपर्ने, त्यो लट्ठी चार्ने विधिहरू होला, त्यसो विधिहरू छन्, विधि गरेर जब लट्ठीचार्ज गर्ने हो। अब यो त जता भयो त्यसो भए त यहाँ बाटो पनि हान्ने भयो।
सांसद तामाङले राजतन्त्र पक्षधर आन्दोलनका क्रममा नेताहरूमाथि सरकारले दमन गरेको भन्दै आपत्ति जनाउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।